त्यसै गरी हुनुहुन्छ सदस्य सचिवमा ललित जीले। हामीले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत उज्यालो नेपालको मान्छे देखेनौँ, हलमा गर्यो भन्ने खालको प्रतिक्रियाहरू आएको हामीले सुनिरहेका छौँ। तर हिरोको रोल एउटा कार्यक्रम गरेर हामी फेरि अगाडि बढ्ने, त्यो पनि हामीले बैठकले यस पछाडि पास गर्नेछ भन्ने कुरा राख्दै प्रदेशका साथीहरू आफ्नो ठाउँमा गएर बस्दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जिम्मेवारी वहन गर्ने भूमिकामा पनि आफूलाई उभ्याउँदा आज मलाई एकदमै गौरव महसुस भइरहेको छ। सम्पूर्ण प्रायजसो युवाहरूले politics is a dirty game.
लागि होस् या अग्रगामी आन्दोलनको पक्षमा भएको आन्दोलनका तमाम ज्ञात अज्ञात शहीदलाई म स्मरण गर्न चाहन्छु। भले पार्टी नयाँ छ तर हामीले हाम्रो पुरानो अग्रगामी आन्दोलनलाई बिर्सिया छैनौँ, खालि त्यसको जगमा चाहिँ अब हामी नयाँ शैलीमा नयाँ तरिकाले जाने भन्ने हो। र अब धरानका सभामा दुई चारवटा कुरा गर्न चाहन्छु। यहाँ अब कुनै बेला हाम्रो स्वर्गीय हैन महान कम्युनिस्ट नेता प्रधानमन्त्री भइसकेका मनमोहन अधिकारीले जितेको।
प्रदेश एकलाई चलाउनको लागि मूल मूल नेता र प्रतिनिधिहरूलाई मात्र बोलाएका छौँ। त्यसै गरी धरानको पनि त्यही तरिकाले हामीले मूल मूल नेतृत्वलाई मात्र बोलाएका छौँ र यो कार्यक्रम पछाडि हामी धरानबाटै एउटा ठुलो खुल्ला सभा गरेर लाखौं जनताको उपस्थितिमा धरानबाट फेरि एउटा कार्यक्रम गरेर हामी फेरि अगाडि बढ्ने, त्यो पनि हामीले बैठकले यस पछाडि पास गर्नेछ भन्ने कुरा राख्दै प्रदेशका साथीहरू आफ्नो ठाउँमा गएर बस्दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस पछाडि म उज्यालो नेपाल पार्टी धरान उपमहानगर पालिका समितिहरू जो आज छानिएर आउनु भएको छ उहाँहरूको नाम वाचन गर्न चाहन्छु, उहाँहरू अगाडि आइदिनु होला। संयोजकको रूपमा हुनुहुन्छ अमितजी अगाडि आइदिनु होला। त्यस पार्टी धरान उपनगरपालिकाको सहसचिव त्यागेर आउँदै हुनुहुन्छ उज्यालो नेपाल पार्टीमा। म उहाँलाई अगाडि बोलाउन चाहन्छु। मुना राईज्यू, उहाँ श्रम संस्कृति पार्टी छोडेर उज्यालो नेपाल पार्टीमा आउनुभएको छ। म उहाँलाई अगाडि आइदिनको लागि उद्घोष गर्न चाहन्छु। उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सदस्य सचिवमा ललित जिम्बा तामाङ, अगाडि दिलबहादुर गोले तामाङ, त्यसै गरी हुनुहुन्छ सुरेश साउदेन, त्यसै गरी हुनुहुन्छ जित बहादुर तामाङ, त्यसै गरी हुनुहुन्छ सूर्यबहादुर तामाङ, त्यसै गरी हुनुहुन्छ अनिल वैवा तामाङ, त्यसै गरी हुनुहुन्छ मोहन थोक्लेन, त्यसै गरी हुनुहुन्छ साजन चेम्जोङ, त्यसै गरी हुनुहुन्छ हरि संयोग, त्यसै गरी हुनुहुन्छ प्रकाश लिम्बू, त्यसै गरी हुनुहुन्छ लेसार लामा, धरान एको हुनुहुन्छ लेसार लामा, त्यसै गरी हुनुहुन्छ रेशम निङलेकु, सबै अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ केदार नेपाली अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ सुनिता लिम्बू, त्यसै गरी हुनुहुन्छ चन्द्र तेम्बे, मैले देखिरहेको छु चन्द्र तेम्बेज्यू, लेखेर दिनु ल। त्यसै गरी हुनुहुन्छ बसन्ती तामाङ, त्यसै गरी हुनुहुन्छ राममाया लिम्बू, त्यसै गरी हुनुहुन्छ गङ्गा लाउती, अगाडि आउनुहोला गङ्गा लाउती। त्यसै गरी हुनुहुन्छ सोनी राई, मैले देखिरहेको छु सोनी राई अगाडि आउनुहोला। त्यसै गरी हुनुहुन्छ पुष्पा तुम्सा, अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबै अगाडि आइदिनु होला, मैले देखिरहेको छु। मैले जति पनि नाम वाचन गरेका साथीहरू अगाडि आउनुहोला। र सल्लाहकारमा हुनुहुन्छ लाइन बहादुर लाउती गरेर उज्यालो नेपाल धरान उपमहानगर समितिमा 51 जना निर्वाचित हुनुभएको छ र हाम्रो विधानले 75 जनाको माग गर्दछ र बाँकीलाई चाहिँ हामी फेरि पनि समावेशिताको हिसाबले र बौद्धिक व्यक्तित्वहरू फेरि पनि आउने हामीले सूचना र भेटघाट भइराखेको हुनाले अरू धेरै खाली ठाउँ राखेका छौँ र प्रदेशको हकमा पनि हामीले धेरै ठाउँहरू खाली राखेका छौँ समावेशी बनाउनको लागि। यो उज्यालो नेपाल पार्टी समावेशी पार्टी हो, सबैको पार्टी हो। नेपाल जस्तो छ, नेपाल जसरी संविधानले व्याख्या गरेको छ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भनेर, त्यस्तै खालको पार्टी निर्माण गर्न खोजेको हुनाले हामी पदाधिकारीदेखि सदस्यसम्म सबै समावेशी बनाउने पनि म उद्घोष गर्दै, म जो आज अमित खेरेको नेतृत्वमा 51 जना जो निर्वाचित हुनुभएको छ उहाँहरूलाई यो हल अनुगमन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले दिपकला लिम्बूलाई पछाडि देखिरहेको छु, अगाडि आउनु होला। हजुर, शान्ति तामाङ 13को आइसक्नु भएको छ। अनि दिपकला लिम्बू देखिरहेको छु, उहाँ पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अघि प्रदेशमा एकजना छुट्नु भएको छ, लेखबहादुर तामाङ, मोरङबाट हुनुहुन्थ्यो उहाँ। लेखबहादुर तामाङ प्रदेश सदस्यमा उहाँ निर्वाचित हुनुभएको छ, लेख बहादुर तामाङ।
रेख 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 र र र रेख।
त्यसै गरी जितबहादुर तामाङ 13बाट हुनुहुन्छ, जितबहादुर गोले, उहाँ पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। र निर्वाचित सम्पूर्णलाई फेरि पनि माल्यार्पण गरेर म नेताजीहरूलाई फेरि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो क्षितिज लाउती दाईले अघि नै नाम आइसकेको थियो, अगाडि आउनु होला। छुटेको अघि प्रदेश सदस्य उहाँ निर्वाचित हुनुभएको थियो, अगाडि आइदिनु होला। र हाम्रो तुपेन्द्र एकटेन सर पनि अघि छुटे जस्तो लाग्यो, उहाँ पनि अगाडि आइदिनु होला। र मैले अघि उद्घोष गरिसकेको छु कि अब यो प्रदेश 1मा जति पनि आज 65 जना निर्वाचित हुनुभएको छ र हाम्रो विधानले 95 99 जनाको कन्सेप्ट गरेको छ, त्यहाँ धेरै साथीहरू हटाउनु भएको हुनाले हामीले खाली राखेका छौँ। त्यसै गरी धरान उपमहानगरपालिकामै 75 जनामा हामीले आज 51 जना मात्र निर्वाचित गरेका छौँ। हाम्रो मोहन पोक्लेनज्यू धरान 19को मैले देखिरहेको छु, अगाडि आइदिनु होला। मोहन लिम्बू पछाडि हुनुहुन्छ, अगाडि आउनु होला, अगाडि आउनु होला, अगाडि। उहाँ धरान सदस्य, धरान उपनगर समिति सदस्यमा निर्वाचित हुनुभएको छ। र म अघि वाचन गरेको नामहरूमा कोही छुटेको खण्डमा फेरि पनि हामी दोहोऱ्याउनेछौँ। 13को शान्ति तामाङ आइसक्नु भएको छ, अघि नाम वाचन गरिसकेको छु मैले, र नाम वाचन गरिसकेको छु शान्ति तामाङ अगाडि आउनु होला, अगाडि शान्ति तामाङ अगाडि आउनु होला। र कोही छुटेको खण्डमा फेरि पनि मलाई सूचित गराउनको लागि म अनुरोध गर्दै अब हामी धरान उपमहानगरपालिकाले यो जो आज समिति बनेको छ, यो टिमले यो धरानको 20वटै वार्डमा सङ्गठन पुर्याउनु हुनेछ र टोल टोलमा सङ्गठन पुर्याउनु हुनेछ र आगामी स्थानीय चुनावमा 20वटै वार्ड जित्ने र मेयर र उपमेयर जित्ने खालको एउटा टिम बनाउनु हुनेछ, सङ्गठन विस्तार गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छौँ। त्यसै गरी प्रदेश 1मा जति अघि निर्वाचित हुनुभएको छ, तपाईँहरूले यो जति पनि 14 जिल्लामा रहेको सबै जिल्लाहरूमा पालिकाहरूमा सङ्गठन पुर्याउनु हुनेछ, सङ्गठन पुग्नेछ र आगामी निर्वाचनमा प्रत्येक क्षेत्रमा प्रत्येक प्रदेशको प्रत्येक क र खमा हाम्रो उम्मेदवारी खडा हुनेछ। त्यो उम्मेदवारीहरू जिताउनको लागि र जित्ने किसिमको पार्टी निर्माण गर्नको लागि तपाईँहरूको भूमिका रहनेछ र अगाडि बढ्नुहुनेछ। अब प्रदेश 1बाट उज्यालो नेपाल पार्टी पहिलोचोटि घोषणा भयो। अब यो 7 प्रदेशमै हाम्रो घोषणा हुँदै जानेछ र ठुला ठुला सभाहरूको पनि हाम्रो तयारी भइराखेको छ। अहिले यो हाम्रो अघि मैले तपाईँलाई सूचना गरिसकेको छु, यो हाम्रो प्रतिनिधिमूलक कार्यक्रम हो, प्रतिनिधिमूलक बोलाएर गरेको कार्यक्रम हो। केही साथीहरूले हामीले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत उज्यालो नेपालको मान्छे देखेनौँ, हलमा गर्यो भन्ने खालको प्रतिक्रियाहरू आएको हामीले सुनिरहेका छौँ। तर हिरोको रोल अन्तिममा आउँछ। यो हाम्रो कास्टिङ मात्र हुँदैछ, हामीले फिल्म देखाउन बाँकी छ, त्यो हामी गर्नेछौँ, त्यो दिन आउनेछ। त्यो बेला सबै त्यो मिडियामा आएको जवाब त्यहाँबाट आफै आउने भन्ने कुराहरू राख्दै हाम्रो जति पनि धरान उपमहानगरमा निर्वाचित साथीहरू पनि आफ्नो ठाउँमा गएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दै र गोपाल विकज्यू अगाडि आउन होला, अघि छुटिनु भएछ, उहाँलाई पनि माल्यार्पण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान 16बाट गोपाल विक अगाडि आउनुहोला। पार्टी यो देशमा आयो, यो पार्टी भ्रष्टाचारलाई मुक्त गरेर देशले उज्यालो बनाउनको लागि, सुशासन दिएर देशले उज्यालो बनाउनको लागि, विकास र समृद्धितिर चाहिँ देशले लगेर उज्यालो दिनको लागि यो पार्टी निर्माण भएको। नेपालमा रहेका सबै खाले समस्याहरूलाई हल गर्नको लागि उज्यालो नेपाल पार्टीको स्थापना भएको फेरि तपाईँहरूलाई घोष गर्दै मेरो यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय धरान, जय देश, जय उज्यालो नेपाल।
हाम्रो अलिकति हलमा अलिकति आवाज ज्यादा भएको मैले महसुस गरेँ। हामी त्यो आग्रह गर्न चाहन्छौँ सबै साथीहरूलाई, कुर्सी छ, कुर्सीमा बसेर कम्तीमा सुनौ, त्यो आग्रह गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि डाक्टर दीपक चौधरीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। समय अत्यन्तै छोटो छ, करिबन 5 मिनटभित्र तपाईँले आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आज मलाई एकदम हर्षोल्लास लागेको छ यो धरानमा उभिएर यसरी उज्यालो नेपालको कार्यक्रमलाई सम्बोधन गर्दा। मेरो जन्म सप्तरी हो, यद्यपि मेरो स्कुल लेभल चाहिँ तररा भएको हुँदा धरान मलाई आफ्नै गाउँठाउँ जस्तो लाग्दछ। म सानैदेखि यहाँ एकदमै परिचित छु। त्यसकारणले आजको यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यू, यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू रूपमा विशेष गरेर जेनजे आन्दोलन भयो, किन भयो तपाईँ हामीहरूले देख्यौँ, तपाईँ हाम्रो आँखा अगाडि नै देख्यौँ, यत्रो देशमा यत्रो उथल पुथल भयो भनेपछि केही न केही गडबड रहेछ, देश सही ढङ्गले चलेको रहेन रहेछ, समस्याहरू रहेछन्, जनताको जुन समस्याहरू छन् त्यो सम्बोधन हुन सकेको रहेन रहेछ। यस कारणले हेर्दाखेरि यी समस्याहरूको चाङ जुन छ त्यो चाङलाई, चुनौतीहरूलाई चिर्नको लागि उज्यालो नेपाल आएकोमा यसमा कुनै दुविधा छैन। र यति मात्र नभएर अहिले जसरी देशमा अहिले विशेष गरेर तीनवटा नाराहरू तपाईँ हामीले देखिरहेका छौँ, सुशासन, समृद्धि र सामाजिक न्याय, जुन मरिसकेको अवस्था थियो त्यसलाई बिउत्याउनु आवश्यक छ। यसको लागि पनि यो उज्यालो नेपालको आवश्यकता तपाईँ हामी सबैले महसुस गरेका छौँ। देशमा अर्को के पनि देखिरहेछौँ भने अहिले सबैभन्दा क्राइसिस के हो भन्दा लिडरसिप क्राइसिस। हेर्नुहोस्, कुनै पनि देशलाई चलाउन, कुनै पनि संस्थालाई चलाउनलाई एउटा लिडर, सक्षम राम्रो लिडर चाहिन्छ, जुन नेपालको सन्दर्भमा तपाईँ हामीले चाहिँ यो यसको अभाव देख्यौँ, यो ग्याप देख्यौँ। त्यो सन्दर्भमा पनि एउटा तपाईँ हामीहरूले खोज्दै जाँदा, हेर्दै जाँदा तपाईँहरूले हामीले भेटेका छौँ। बडो गर्वका साथ भन्नुपर्ने हुन्छ कि आज हामीले कुलमान घिसिङ जस्तो नेतृत्व हामीले पाएका छौँ, जसले नेपाललाई उज्यालो बनाउनेछ, जसले नेपाललाई भविष्यमा राम्रो सही दिशामा डोर्याउनेछ, जुन बारम्बार नेपालले समस्या भोग्दै आएको छ ती समस्याहरूबाट पार लाउनेछ। अब केवल भाषणबाट गफ गरेर, ठुल्ठुलो भाषण गरेर मात्र अब देश चल्दैन। देशमा स्पष्टसँगले एउटा भिजन चाहिन्छ, त्यो किसिमले प्लानिङ चाहियो, स्ट्राटेजी चाहिन्छ र एउटा डिसिजन चाहिन्छ। त्यो हिसाबले के तपाईँ हामीले अहिले देखेका नेतृत्व को हुन्छ भन्दाखेरि अवश्य पनि हो उज्यालो नायक, उज्यालोको नायक कुलमान घिसिङ सर। यस सन्दर्भमा पनि उज्यालो नेपालले देशभरि नै एउटा उज्यालो छर्ने दिशामा जसरी यहाँ धरानमा आज प्रदेश स्तरीय भेला गरेर जसरी प्रदेश कमिटी निर्माण गर्न सफल भएको छ, त्यो एउटा अत्यन्त सुखद र एकदमै राम्रो पक्ष पनि हो। किनभने हामी अब बल्ल अर्गनाइजेसन हाम्रो नयाँ पार्टी भएकोले अब खुल्ने क्रममा छौँ र यो अर्गनाइजेसनले प्रत्येक नेपालमा प्रत्येक गाउँठाउँमा गएर काम गर्नुपर्नेछ। अवश्य पनि चुनौतीहरू छन्, तपाईँ हामीले चुनौतीहरू फेस गर्नुपर्नेछ। किनभने जुन सयौँ वर्षदेखि, जुन विशेष गरेर दशकौँदेखि थुप्रिएका छन् जुन समस्याहरूको चाङ छ, ती समस्याहरूलाई चिर्नु पर्ने हुन्छ। त्यहाँ तपाईँ हामीहरूले चुनौती भोग्नु पर्नेछ। ती चुनौतीहरूलाई सहर्ष के तपाईँ हामीले स्वीकार गर्छौँ? ती चुनौती पछ्याउनलाई अवश्य पनि गर्छौँ र गर्नुपर्दछ। उज्यालो नेपालको यदि हामीले सफल बनाउने हो भने जुन मार्गदर्शक छ उज्यालो नेपालको सुशासन, सुशासन भन्न साथै यो राज्यको नीति, पोलिसी, लिडरसिप सबैसँग जोडिएको छ। जबसम्म सुशासन सही ढङ्गले हुँदैन कुनै पनि विकास निर्माण कामहरू अगाडि बढ्न सक्दैन, यसमा कुनै दुई मत छैन। त्यसै गरेर जब सुशासन सही ढङ्गले बढ्दछ समृद्धि पनि आउँदछ र समृद्धि र सुशासन राम्रोसँग बढ्दा अर्को आउने भनेको सामाजिक न्याय हो, होइन? यो भनेको सबैले गाउँठाउँमा विकासको प्रतिफल पाउने कुराहरूसँग सम्बन्धित छ। यस अर्थमा पनि उज्यालो नेपालको औचित्य र आवश्यकता यसरी रहेको छ भन्ने कुरा मलाई लाग्दछ तपाईँ हामी सबैले बुझेका छौँ र यो कुरा गाउँ गाउँबाट जनजनमा ल्याउनु पर्नेछ, उतार्नु पर्नेछ, तिनीहरूलाई सम्झाउनु पर्नेछ कि अब यो पुरानो परिपाटी, पुरानो राजनीतिक संस्कार, पुरानो नेतृत्व जो केवल सत्ताको लागि, पावरका लागि मात्रै एक्सर्साइज गरेर बसेका थिए, अब त्यसले देश, समाज, समृद्धि आउँदैन, सुशासन हुँदैन। यस कारणले पनि तपाईँ हामीले दृढ सङ्कल्प गर्नुपर्दछ। जुन आउँछ चुनौतीहरू, ती चुनौतीहरूको सामना तपाईँ हामी सबैले मिलेर गर्नुपर्नेछ र त्यसको सामना गरेर उज्यालो नेपाल पार्टीलाई देशकै एउटा लिड गर्ने दुई तिहाईभन्दा बढी बहुमत ल्याउने हिसाबले तपाईँ हामीले दिनरात अहोरात्र परिश्रम गर्नुपर्नेछ। यसमा मलाई लाग्दछ जुन अहिले कमिटी आएको छ, 1 नम्बर प्रदेश कमिटी, यसले अत्यन्त मेहनत गरेर काम गर्नेछ र उहाँहरूलाई मेरो फेरि पनि शुभकामना छ। अन्तमा म के भन्न चाहन्छु भने प्रदेश नम्बर 1 भनेको यो रिसोर्सको हिसाबले मेरो यो कर्मभूमि पनि हो। यो रिसोर्सको हिसाबले कुन रिसोर्स भन्दाखेरि प्राकृतिक स्रोत साधनले सम्पन्न छ, सांस्कृतिक यसको महत्त्व छ, यो हिसाबले पनि सम्पन्न छ, ह्युमन रिसोर्सले पनि अत्यन्त यो प्रदेश धनी छ। हुँदा हुँदै पनि यो प्रदेशमा अझ पनि विकासको मूल राम्रोसँग फुट्न सकेको छैन, सुशासनको अवस्था अझ पनि फितलो छ। यस कारणले सामाजिक न्यायको सन्दर्भमा पनि धेरै काम गर्नुपर्नेछ। यो प्रदेशलाई अझ नेपालकै नमुना प्रदेशको रूपमा रूपान्तरण गर्न आवश्यक छ। यस सन्दर्भमा पनि उज्यालो नेपाललाई, कुलमान घिसिङ सरलाई हामीले पूर्ण साथ दिएर अहोरात्र लडेर उज्यालो नेपाललाई नेपालको 1 नम्बर पार्टी अत्यधिक दुई तिहाई बहुमत ल्याउने दिशामा अहोरात्र काम गर्नुपर्नेछ। चुनौतीहरूलाई एक ढिक्का भएर सामना गर्नुपर्नेछ र यस सन्दर्भमा यो प्रदेश कमिटी, नगर कमिटी र प्रदेश 1लाई सबैलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै म आफ्नो सानो वक्तव्य यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गर्न चाहन्छु। कृपया 5 मिनटभित्र आफ्नो मन्तव्य सम्पन्न गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
तबकाका शुभेच्छुक र समर्थकहरू, यसै गरी राज्यको चौथो अङ्ग सञ्चारकर्मी मित्रहरू र आम प्रदेश नम्बर 1 वासी र यो अहिले नेपालकै सबैभन्दा चर्चाको केन्द्रबिन्दुमा रहेको यो विजयपुर ऐतिहासिक नगरीको काखमा रहेको धरानको यो पावन भूमिबाट यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु र यो उज्यालो नेपाल पार्टीको भर्खरै निर्माण भएको तदर्थ समितिको संयोजकको हैसियतबाट पनि यहाँहरूलाई म आफ्नो अभिवादन गर्न चाहन्छु। म करिब 3-4 मिनटमा आफ्नो कुरा सिद्ध्याउन चाहन्छु, किनकि अब हामीले लगभग कुरा भन्दा पनि बढी काम गर्नुपर्ने छ। र सर्वप्रथम चाहिँ म भदौ 23 र 24 गतेको महान जेनजी विद्रोह आन्दोलनमा आफ्नो शहादत प्राप्त गर्ने ती तमाम 72 जनाहरू र त्योभन्दा अगाडि जति पनि यो मुलुकमा भएको, चाहे त्यो पहिचानको आन्दोलनमा होस्, चाहे गणतन्त्र स्थापनाको लागि होस् या अग्रगामी आन्दोलनको पक्षमा भएको आन्दोलनका तमाम अज्ञात अज्ञात शहीदहरूलाई म स्मरण गर्न चाहन्छु। भले पार्टी नयाँ छ, तर हामीले हाम्रो पुरानो अग्रगामी आन्दोलनलाई बिर्सिया छैनौँ। खालि त्यसको जगमा चाहिँ अब हामी नयाँ शैलीमा नयाँ तरिकाले जाने भन्ने हो। र अब धरानका सवालमा दुई चारवटा कुरा गर्न चाहन्छु। यहाँ अब कुनै बेला हाम्रो स्वर्गीय होइन महान कम्युनिस्ट नेता प्रधानमन्त्री भइसकेका मनमोहन अधिकारीले जितेको ठाउँ पनि हो। यहाँ प्रत्येकचोटि यो हरियो भन्दा पनि रातो दर्शनको आडमा यहाँ होइन पटक पटक जितेर जाने नेताहरू पनि छन्। चाहे त्यो निलो दर्शनमा विश्वास गर्ने, हेर्दाखेरि हरियो छ, हामीलाई जिस्काएर कसैले बिजुली पार्टी पनि भनिरहेको छ। तर एउटै कुरा मात्र यहाँ तपाईँले जम्मा तिनवटा यहाँ तपाईँले नारा देख्नुहुन्छ, सुशासन, समृद्धि र सामाजिक न्याय। मलाई लाग्छ सुशासन र समृद्धि भन्दा पनि हाम्रो अलिकति बढी कति बेला चासो यो सामाजिक न्याय के हो भन्ने आउँछ।
त्यसले मलाई लाग्छ घोषणापत्र हेर्नु भने सबैभन्दा यसको इन्क्लुसिभ विकास चाहिँ अब इन्क्लुसिभ डेमोक्रेसी मात्र इन्क्लुसिभ डेभलपमेन्टमा पनि जानुपर्छ र सस्टेनेबल डेभलपमेन्ट। किनभने अहिले हामी तपाईँ होइन कोपेनहेगनको बैठकको कुरा गर्दैछौँ, कार्बन एमिसन उत्सर्जनको कुरा गरिरहेको छौँ, पर्यावरण मैत्री, चाहे तपाईँले आदिवासीको कोणबाट हेर्नुहोस् यहाँ रैथाने कोणबाट, अब हाम्रो विकासको मोडल चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनिसकेपछि त्यो अटोमेटिक माटोको कुरा आइहाल्छ क्या। यो समग्र यो अहिले दलले बोकेको दर्शनको जिस्ट कुराहरू क्रक्स यो पार्टीले बोकेको छ भन्ने म यो कुरा राख्न चाहन्छु। र अब हामी धरानमा के गर्छौँ भने हामी कसैलाई पनि आक्षेप लाउँदैन, आलोचना पनि गर्दैनौँ। यो मुलुकमा कछुवा छोडेर अहिले दुईटा होइन तपाईँको जीव कुदिरहेको छ जस्तो लाग्छ, एउटा घोडा र एउटा चितुवा। चितुवा छिट्टो कुद्छ तर थाक्छ, हामी चाहिँ घोडा हो, लामो कुद्ने लामो रेसको घोडा हुने। तसर्थ र अर्को कुरा, अबको 60 दिनभित्र यो उज्यालो नेपाल पार्टीको धरान उपमहानगर समिति बिफोर फागुन 21 चाहिँ एउटा मोडल ल्याउँदैछौँ। सम्भवतः अहिलेसम्म यो 15 देखि 20 वर्षको इतिहासमा, राजनीतिक इतिहासमा कुनै पनि दलले नल्याएको हाम्रो ओभरअल भिजन ल्याउँदैछौँ। सामाजिक न्यायको पक्षमा के गर्ने, आर्थिक भिजनको पक्षमा के गर्ने, यो धरान त तपाईँको ड्रग ट्राफिकिङको एरिया हो, त्यसले कसरी कर्भ गर्ने, सानो सानो कुराहरू गर्छौँ, ठुलो मोटो कुराहरू गर्दैन। मोटो कुरा हामी टेबल टकमा गर्छौँ, कन्फरेन्समा गर्छौँ। दर्शनको कुरा हामी यस्तो मासमा गर्दैनौँ, अब हामी इन्टरनेसनल कन्फरेन्समा गर्छौँ, एनजिओको अगाडि गर्छौँ, युएनडिपीको अगाडि गर्छौँ त्यो दर्शनको कुरा। तर डेलिभरीको कुरा चाहिँ हामी मासमा लान्छौँ। र यो 60 दिनभित्र तपाईँले देख्नुहुन्छ हामी नेपाल पत्रकार महासङ्घ, हामी पत्रकार जगतमा पनि आउँछ, उद्योग वाणिज्य महासङ्घको आम्ने सामने भएर नै हामी कुरा गर्ने। तपाईँहरूको अब हामीलाई चाहिँ डिरेक्टली मोडल हामीलाई खाका दिनु पऱ्यो, तपाईँले के चाहनुहुन्छ ओभरअल विकास, त्यसकै पक्षमा हामी संश्लेषण गरेर हामी खाका निकाल्छौँ। यदि भएन भने हामीले दण्डित गर्नुलाई मन पराउनुहुन्छ भने चाहिँ फागुन 21 गतेको निर्वाचनमा चाहिँ भारी मतले हामीलाई अनुमोदन गर्नमा आग्रह गर्दै नयाँ शक्ति पार्टी र चाहिँ हाम्रो समकक्षी शक्ति हो, हामीले विरोधी शक्ति भनेको छैनौँ। पुरानो चाहिँ अग्रगामी चाहिँ हाम्रो प्रतिस्पर्धी शक्ति हो, नयाँ शक्ति चाहिँ हाम्रो समकक्षी शक्ति भन्ने म आग्रह गर्दै फेरि पनि यहाँ भर्खरै 3 जना सदस्यहरू थपिनु भएको छ, दिनेश विश्वकर्मा, मिलन राईज्यूलाई पनि हामीले इन्क्लुड गरेर 23 सदस्य उज्यालो नेपाल पार्टीको चाहिँ धरान उपमहानगर समिति घोषणा भएको जानकारी गराउँदै हामी काम गर्ने प्रतिबद्धता सहित म आफ्नो मन्तव्य समापन गर्न चाहन्छु। धन्यवाद।
राख्नु भएको छ। सोही दलबाट आज यसै धरान उपमहानगरपालिका समितिका उपसचिव मुना राईज्यू यहाँ हाम्रो पार्टीमा आबद्ध भइसक्नु भएको छ। उहाँलाई पनि थोरै आफ्नो चाहिँ भनाइ राखिदिनको लागि मुना राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
सानो सेवा नमस्कार भन्न चाहन्छु। देशको सुशासन, समृद्धि र सामाजिक न्यायको निम्ति जुन मदेखि हाम्रो यात्रा सुरु भएको छ, यसको निमित्त उज्यालो नेपाल पार्टीबाट मैले एउटा जिम्मेवारी पद भार ग्रहण गर्दै अगाडि मेरो पार्टीगत हिसाबले जीवनको पहिलो पार्टी, राजनीतिक पार्टीको रूपमा उज्यालो नेपाल पार्टीलाई चुन्न पाउँदा आज एकदमै गर्व महसुस भइरहेको छ, साथै एकदमै खुसी लागिरहेको पनि यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। आज एउटा छोरी हुँदै, बुहारी हुँदै, आमा हुँदै देशको एउटा जिम्मेवारी वहन गर्ने भूमिकामा पनि आफूलाई उभ्याउँदा आज मलाई एकदमै गौरव महसुस भइरहेको छ। सम्पूर्ण प्रायःजसो युवाहरूले politics is a dirty game भनिरहेको बेला पोलिटिक्सलाई डर्टी गेम मात्र नभनेर डर्टी गेमलाई चाहिँ क्लिन गेम बनाउनको निमित्त हामी जस्ता, तपाईँहरू जस्ता युवाको चाहिँ अब नेतृत्व हुन जरुरी छ जस्तो मलाई लाग्दछ। त्यसैले पनि यहाँहरू सबै समक्ष पनि म एउटा युवाको चाहिँ नेतृत्वदायी भूमिकामा पनि यहाँ अगाडि आफूलाई उभ्याउन पाउँदा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो उज्यालो नेपाल पार्टीका संरक्षककर्ता माननीय श्री कुलमान घिसिङज्यूले भन्नुभए जस्तै हामी कसैलाई आरोप र प्रत्यारोप गर्दैनौँ, हामी हाम्रो कामले चाहिँ जनतालाई विश्वास दिलाउनेछौँ। त्यसैले पनि आदरणीय उज्यालो नेपाल पार्टीका माननीय श्री कुलमान घिसिङज्यूको चाहिँ भनाइलाई नै आत्मसात गर्दै मैले यहाँ कुनै पनि विषयमा कसैलाई विरोध र आरोप प्रत्यारोप गर्न चाहिनँ, तर तपाईहरू सबैलाई यो कुरा अवगतै छ भनेर पनि भन्न चाहन्छु। अन्त्यमा आज यस उज्यालो नेपाल पार्टीको एउटा नगर कमिटीको जिम्मेवार पदमा, सहसंयोजक जस्तो जिम्मेवार पदमा मलाई सम्पूर्ण उज्यालो नेपाल पार्टीको कमिटीबाट जुन एउटा आशा र भरोसा चाहिँ देखेर हजुरहरू सबैले चाहिँ आज यसरी अगाडि सारिराख्दाखेरि पनि म एकदमै खुसी छु र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रो यस उज्यालो नेपाल पार्टीको विधि विधान र सिद्धान्त र अनुशासनमा रहेर काम गर्ने तपाईँ हाम्रो लागि धरान मात्र नभएर पुरा देशको चाहिँ एउटा जिम्मेवारी भूमिकामा आफ्नो जिम्मेवारी निभाउनको निम्ति तपाईँहरू सम्पूर्णमा म पुरा इमान्दारिता निष्ठाका साथ यो प्रतिबद्धता जनाउँदै आज यस सभाबाट यति मेरो भनाइ व्यक्त गर्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई एकपटक पुनः धेरै धेरै धन्यवाद।